हेलो साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई। हेर्नुहोस् त आज कस्तो एक घन्टा रेकर्ड गरेको भिडियो रेकर्ड नै भएन छ, डिलिट भयो है। फेरि सुरुदेखि गर्दैछौँ। आज हामी डे 9 मा छौँ है। आज पनि एकदमै महत्त्वपूर्ण, विगतका दिन चाहिँ सदा चाहिँ हामी एकदमै महत्त्वपूर्ण प्रश्नहरू आज गर्छौँ। आज सुरुमै चाहिँ हामी 1.6 गर्छौँ। यसबाट 1.6 किन गर्छौँ भने 1.5 सम्म मैले लगभग तपाईहरुलाई भनिसके, प्रश्नहरू पनि मैले राखिदिइसकेको छु यस्तो यस्तो आउँछ भनेर। आज चाहिँ हामी 1.6 गर्छौँ। यसबाट 4वटा प्रश्न आउँछ, 2 मार्क्स गर्दा तपाईले 8 मार्क्स एउटा च्याप्टरबाट मात्रै। अर्को एउटा 1.11 बाट 5वटा प्रश्न आउँछ, हामीले त्यो पनि लगभग गरिसक्यौँ है। 10 मार्क्स पाँचवटा प्रश्न 10 मार्क्स भयो। आज चाहिँ यो 4 मार्क्सवाला प्रश्न, 4 मार्क्सवाला च्याप्टर हो, यो आज हामी गर्न गइरहेका छौँ। तपाईहरुलाई फेरि मैले भने 1.5, हेर्नुहोस् त साथीहरू, 1.5 सम्म चाहिँ तपाईहरु सरसर्ती हेर्नुहोला। मैले यसमा 1.5 मा किराँतकाल, लिच्छवीकाल, फेरि लगभग आउट प्रश्न यसबाट आउने चाहिँ किराँतकालीन पदहरू है, र पदहरू, त्यही बेलाका करहरू र प्रशासनिक अड्डाहरू। लिङ्बल भनेको के हो? प्रशासनिक अड्डा, प्रशासनिक अड्डाहरू सरसर्ती गएर हेर्नुहोला तपाईहरु, त्यो एकदमै आउट प्रश्न हो। अर्को चाहिँ प्रथम राजा, गोपाल वंशका प्रथम र अन्तिम राजा मैले राखिदिइसकेको छु। मल्लकालीन, मल्लकालीन फेरि फरक छ। मल्लकालीन प्रथम र अन्तिम सहित काठमाडौँका, भक्तपुरका र ललितपुरका, यो पनि तपाईहरुले जान्नुपर्ने हुन्छ है, यो पनि जान्नुपर्ने हुन्छ। एकदमै यसमा ध्यान दिएर पढ्नुहोला र अगाडिका पनि हेर्नुहोला है साथीहरू। हामी जाउँ आज एकदमै महत्त्वपूर्ण च्याप्टरमा, सुरु गरौँ साथीहरू। 1.6 यसमा छ प्रथा, परम्परा, जात जाति, भाषा भाषी, सङ्गीत, साहित्य, सांस्कृतिक सम्पदाको किसिम, विशेषता, महत्त्व सबै छ। हामी सरसर्ती जान्छौँ। त्योभन्दा अगाडि नेपाल परिचय अथवा जताबाट हेर्नुहुन्छ अथवा गुगलमै हेरे पनि पछिल्ला 5वटा मदन पुरस्कार हेर्नुहोला, नछुटाई पछिल्ला 5वटा मदन पुरस्कार हेर्नुहोला। सक्नुहुन्छ भने अगाडिका हेर्दा फरक पर्दैन है। 5वटा चाहिँ अन्तिम कृपया हेर्नुहोला। ल मैले सुरु गरेँ भाषाका परिवारबाट। भाषाका परिवारबाट यो लगभग आउट प्रश्न हो, सधैँ सोध्ने प्रश्न हो, अस्ति बागमतीमा पनि सोधेको थियो, ध्यान दिएर हेर्नुहोला है। हेर्नुहोस् त साथीहरू, यतासम्म आइसक्नु, यहाँसम्म आउनुभयो भने तपाईँहरू अन्तिमसम्म हेर्नुहोला, किनभने म दोस्रोचोटि बनाइराखेको छु भिडियो। तपाईँहरू 5 मिनट हेरेर नभाग्नुहोला, केही सिक्नुहुन्न है। मैले अहिलेसम्म भनेका मात्रै भिडियो हेर्नुभयो भने तपाईँ पास हुनुहुन्छ। अलि राम्रो आइक्यू गर्नुभयो भने 100% पास हुन कसैले तपाईँहरूलाई रोक्दैन। भाषाका परिवार 1 नम्बरमा जाउँ, भारोपोली पनि नेपाल परिचयमै छ, पढिसकेका साथीहरूलाई फेरि रिभिजन हुन्छ। भारोपोली यसरी याद गर्ने, भारतसँग मिल्ने भाषा याद गर्नुलाई है। यो बेला चाहिँ देशभक्ति बन्ने होइन, भारतसँग मिल्ने भाषाहरू जस्तै नेपाली, तराईको हाम्रो मैथिली, धेरै बोलिने भाषामा यो प्रथम दुईटा मैथिली, 3 नम्बरमा फेरि भोजपुरी नै छ। हेर्नुहोस् त अचम्म, भोजपुरी 3 नम्बरमा भोजपुरी नै छ, यो लगातार भयो। हेर्नुहोस् त, यसपछि आउँछ अवधि, धेरै बोलिने भाषाहरूमध्ये 4 नम्बरमा थारू हुनुपर्ने हो, उता चाहिँ म पछि त्यो पनि राख्छु। राजवंशी, दनुवार, माझी, बोटे, भोटे होइन बोटे, फेरि बोटे भन्ने बित्तिकै भोटे सम्झेर चिनियामा लाउनु होला, दरै, कुमाल, हेर्नुहोस् त, चुरेटी, यस्तै मारवाडी र उर्दू, मारवाडी र उर्दू है। यो मध्ये तपाईँ भारतसँग मिल्ने भाषा भन्ने बित्तिकै धेरै नेपाली थाहा भइहाल्यो तपाईँलाई, मैथिली, भोजपुरी, अवधि, थारू, राजवंशी थाहा भइहाल्यो, उर्दू, मारवाडी थाहा भइहाल्यो। यति तपाईँहरूलाई थाहा भइहाल्छ कि यो तराईतिर मिल्ने, उता उतातिर मिल्ने टाइपको, हिन्दीसँग मिल्दोजुल्दो भन्यो भने। अब तपाईँलाई अलिक दनुवार याद गर्नुहोला, माझी, फेरि माझीमा झुक्किनुहुन्छ, चिनिया हो कि यो कुन चाहिँ हो, भोट बर्मेली कुन हो भनेर है, भोट बर्मेली पनि भन्छ। माझी त्यहाँ झुक्किनु होला, बोटे झुक्किनु होला, दरै, यति। यो कुमाल पनि तपाईँहरूलाई थाहा पाइहाल्छ, चुरेटी, यति म गोलो लगाइदिन्छु, तपाईँले अलिक नझुक्किनु होला। दनुवार, माझी, बोटे, दरै, कुमाल र चुरेटी, यति नझुक्किनु होला है, यति नझुक्किनु होला।
अब 2 नम्बरमा मैले अब आउँछ टेक्निक, भोट बर्मेली, तिब्बती, चिनिया जे भनेर बुझ्नुहुन्छ तिब्बती। अब यसमा चाहिँ नेवारीबाट सुरु गर्नुहोला। नेवारी, काठमाडौँको नेवार भनेर गुरुङ, अब गुरुङ, तामाङ, राई, लिम्बू, शेर्पासम्म सरस्वती मैले लेखिनँ है, राई, लिम्बू, शेर्पासम्म मैले लेखिनँ। त्यसपछि अब सजिलो छ, यसबाट चाहिँ धेरै सोध्ने जिरेल, हेर्नुहोस् त, लोहमे, ngoपा, ngoपा, हेर्नुहोस् त, छितुरिङ। अस्ति बागमतीमा पनि लोमे र ngoपा मध्ये एउटा सोधेको थियो होला है। मनाङ, पूर्वी के के, छन्तेल, छन्तेल, अर्को आइडिया यसमा धेरै छन्, भ्रमु, बुजा, दुरा, यसरी सरस्वती हेर्दै जानु होला, नेपाल परिचयमा हेर्नुहोस् कृपया। र मैले एउटा आइडिया दिन्छु अब सजिलो। 3 नम्बरमा आग्नेय, आग्नेय कसरी याद गर्ने म भन्छु, रोक्नु है। आग्नेयमा दुईटा छ, सतार वा सान्थली एउटै भयो, सान्थली होइन सरी सन्थाली हो, सन्थाली, अडिया। सजिलो आइडिया रोक्नुहोस् है एकैछिन। द्रविड, हतार नगरिहालौँ, द्रविड, द्रविड, झाँगड वा धाँगड, द्रविडभित्र झाँगड वा धाँगड, अन्यभित्र, अन्य पनि नेपाल परिचयबाट हेर्नुहुन्छ भने डोटेली, खस, उराउ, खालिङ यिनीहरू छैन। डोटेली राखिदिउँ यहाँ ठुलो डोटेली। डोटेली भाषा त्यत्रो पश्चिममा बोलिने भाषा, यसको कुनै लिपि नभएर, एकदम लिखित लिपि नभएर यो कुनै भाषा परिवारभित्र पर्दैन। हेर्नुहोस् त, अब तपाईँहरू याद गर्नुहोस्, यो 3 र 4 त याद गर्नै पर्यो। आग्नेयभित्र सतार र सान्थली अथवा अडिया, द्रविडभित्र झाँगड वा धाँगड, एउटा यो याद गर्नुहोस्। अर्को हेर्नुहोस् त, भारोपोली याद गर्नुहोस्। भारोपोलीसँग इन्डियासँग मिल्ने दनुवार, माझी, बोटे, दरै, कुमाल र चुरेटी याद गर्ने। त्यो बाहेकका जति अरू छन् तिब्बती, भोट बर्मेली भनेर जिरे, लोमे, ngoपा, छित्रुङ बढी सोध्ने हो, लोमे र ngoपा बढी सोधिरहेको हुन्छ। गुरुङ, राई, लिम्बू, नेवार, शेर्पा सबै यो पनि भइहाल्यो। अब हामीसँग जात जाति र भाषा भाषीको पनि धेरै सोध्छ। भाषा, यो त भाषा परिवार भयो। भाषा नेपालमा 124वटा भाषा छन् प्रमाणित भएका, अन्य पनि छन् तर अन्य चाहिँ जस्तै प्रमाणित भएका, रोक्नुहोस् है। भाषा, अब यो भित्र हामी टप भाषा हेर्छौँ, दुईटैलाई सँगै तपाईँलाई म लिङ्क गराएर दिन्छु, रोक्नुहोस्। लगभग 10वटा यो जान्नुहोला, 10वटा जान्नुहोला, सजिलो छ। नेपाली नेपालभरि सबैभन्दा बढी बोलिने, यसमा प्रतिशत त्यति जान्नु पर्दैन। मैथिली जुम गर्नुहोला साथीहरू, देख्नु हुँदै छैन भने। मैथिली तराईमा, अब तराईतिर जाउँ, धेरै जनसङ्ख्या तराईमा छ नि त। बागमती पछि दोस्रो मधेस प्रदेश हो, मधेस प्रदेशले अब उछिन्छ बागमतीलाई, थोरैले कम छ, एकदमै हजार 2-3 हजारले मात्रै कम होला, हेर्नु होला है ठ्याक्कै कति छ। भोजपुरी, तराईतिर बोलिने भोजपुरी, भोजपुरी हेर्नुहोस् त। अब थारू, यो पनि तराईमै हाम्रो थारू दाजुभाइ तथा दिदीबहिनीहरू। तामाङ, 5वटा भयो यहाँसम्म। अब 6मा जाऊँ हामी फेरि, बज्जिका पनि तराईमै बोलिन्छ, बज्जिका हेर्नुहोस् त। यसो गरेँ मैले एकैछिनको लागि है, एकछिन एकछिन वेट गर्नु होला, किन लेख्दैछु पुरै भनेर। अवधि एकैछिन पख्नुहोस् है भन्छ नि। नेपाल भाषा नेवारी, नेपाल भाषा पनि भन्छ है यसलाई, नेपाल भाषा नेवारी, नेपाल भाषा याद गर्नु होला। मगर 10मा डोटेली, हेर्नुहोस् त, डोटेली कुनै भाषा परिवारभित्र परेन अघि न, किनभने यसको कुनै एकदम लिखित लिपि छैन, मलाई जहाँसम्म याद थाहा छ मलाई यसको आफ्नो लिपि छैन। सत्यमोहन जोशीले धेरै कोसिस गर्नुभएको भन्ने छ, तर उहाँ असफल हुनुभयो यसको लिपि बनाउन। अब 124 भाषा छन् हाम्रो। अब जात जाति लिङ्क गरेर हेरौँ यसलाई, जात जाति हेर्नुहोस् त एकैछिन हस्। हेर्नुहोस् त साथीहरू, हामीसँग जात जाति 142वटा छन्। यसमध्येका हामी पहिला जान्छौँ। पहिला 1 नम्बरमा छेत्री। प्रतिशत हेर्नै मन छ भने तपाईँ नेपाल परिचयमा कृपया नेपाल परिचय प्लिज, फेरि भन्दैछु प्लिज है। 2 नम्बर ब्राह्मण, पहाडी ब्राह्मण, एकछिनमा तपाईँ चोक्नुहुन्छ, हेर्नुहोला। मगर 3 नम्बरमा, अब एकैछिन है, धेरै वेट गर्न पर्दैन। 4 नम्बरमा थारू, 5 नम्बरमा तामाङ। हेर्नुहोस् त, यिनीहरूलाई जोडा मिलाऊ भनेर आउँछ। तपाईँले म 10वटा राखिदिन्छु सुरु है। सरस्वती तामाङ, छमा चाहिँ हामीसँग विश्वकर्मा, विक भनेर लेखौँ विश्वकर्मा, माफ गर्नुहोला मैले सर्टकट यहाँ ठाउँ नपुगेर। 7मा मुसलमान, 8मा नेवा, नेवारी भनेर बुझ्नु होला, 9मा यादव। अब हामी राईसम्म गएको, राईसम्म गयौँ, राई। अब हेरौँ त, सुरुमा ठिक छ नेपाली, लिङ्क गर्नु होला भाषा, क्षेत्री ब्राह्मणले बढी नेपाली बोले नेपाली ठिक छ। अब हेर्नुहोस् त, दोस्रोमा तराईमा धेरै जनसङ्ख्या छ, मैथिली तराईमा, भोजपुरी तराईमा, थारू, तामाङ, यसरी सरसर्ती लोजिकले पनि जाने। अथवा तपाईँले धेरैले नेमै भोताथा भन्दै यसरी भन्दा नेमै भोताथा, यो मलाई वाहियात लाग्छ सबैमा। थारू, तामाङ, बज्जिका, तामाङसम्म 5 नम्बर, 4 र 5 सेम, थारू र तामाङ 4 र 5 सेम र ठिक छ। 1 नम्बरमा क्षेत्री ब्राह्मणले धेरै बोलेर नेपाली भयो, मैथिली ठिक छ, भोजपुरी ठिक छ। अब हामीले विचार गऱ्यौँ एउटा, मैले तपाईँलाई यहाँसम्म किन ल्याएँ भने मगर जातिको मगर भाषा खै, खाम भाषा हुन्छ कि मगर भाषा के बोल्नुहुन्छ उहाँले, खै त त्यो है। यसको मतलब के भने सबै मगर दाजुभाइ तथा दिदीबहिनीहरूले सबैले मगर भाषा नबोल्दा रहेछन्, उहाँहरूले पनि धेरैले नेपाली बोल्ने चान्स हुँदो रहेछ अथवा जनगणनामा उहाँहरूले नेपालीमा टिक लाउँदा रहेछन्। नत्र त मगर भाषा, जब मगर धेरै हुनुहुन्छ भने चाहिँ मगरको भाषा अगाडि आउनुपर्ने हो। हेर्नुहोस् त, यसपछि भाषाका परिवारहरू अवधि, नेवारी, मगर, मगर त यहाँ 9 नम्बरमा गएर छ, मगर 9 नम्बरमा छ। तेस्रो नम्बरको थर, यो झुक्किनु होला फेरि, तेस्रो नम्बरका मान्छे भाषा चाहिँ 9 नम्बरमा छ। हेर्नुहोस् त, तपाईँहरूले यसरी 8 नम्बरमा नेवारी, नेवारी 8 नम्बरमै छ। यसरी सरसर्ती हेर्नु होला, 10वटा अगाडि अगाडिका 10वटा दुईटैका सरसर्ती एकछिन कपीमा लेख्नुहोस् र तपाईँले धेरै कम भएका पनि जान्नुहोस्। एकदमै कम बोलिने भाषा र कम जात जाति है, कम बोलिने भाषा जातिगत। म यसमा सुरुमा जाति राख्छु, यता भाषा राख्छु। 5वटा जति कम्तीमा जान्नुहोस्, म भन्छु 5वटा जति है। एकछिन वेट गर्नुहोस्। नुराङ, नुराङ है, नुराङ हेर्नुहोस् त, नुराङ जम्मा 36 जना। बनकरिया, बनकरिया हेर्नुहोस् त जम्मा 180 जना। कुसुन्डा हेर्नुहोस् त, कुसुन्डा 253। यो यदि यो जान्दा राम्रो है। कुसुन्डा। सुरेल हेर्नुहोस् त, सुरेल हुनुहुन्छ हाम्रो 318। लोहमी कुन भाषा परिवारभित्र आउँछन् यो लोहमी, मैले अगाडि कहाँ राखेको थिएँ त्यो पनि हेर्नु होला। लोहमी 355, यो जान्नु होला। र भाषा यो यताको जनसङ्ख्या हो साथीहरू, नझुक्किनु होला। जनसङ्ख्या फेरि नुराङ 36 के भन्नु होला, कोही कोही साथीहरूले फेरि कमेन्ट गर्नु होला है। अब तपाईँहरू हेर्नुहोस् त भाषा, भाषामा के छ भन्दा तपाईँहरूले भाषा पनि सबैभन्दा कम हेर्नुहुन्छ भने कुसुन्डा, कुसुन्डा यो चाहिँ 124 नम्बरको है। भाषा चाहिँ हाम्रो टोटल 124 छन्, जाति चाहिँ 142। हेर्नुहोला भाषा कुसुन्डा सबैभन्दा कम 23 जना। हेर्नुहोस् त जाति चाहिँ कुसुन्डामा 253, तर कुसुन्डा बोल्ने 23 जना मात्र। हेर्नुहोस् त फेरि अचम्मको कुरा है। बनकरिया यता चाहिँ 180 जना छन् बनकरियामा। अब बोल्ने चाहिँ कति रहेछन् है, बोल्ने कति रहेछन्, यो बोल्ने भाषा चाहिँ बनकरियामा हेर्नुहोस् त जम्मा 86 जना। भनेको मतलब अरूले कहीँ अन्तै टिक लाउँदा रहेछन्। हाम्रो जनगणना पनि त्यति हाम्रो एकदमै साइन्टिफिक छ जस्तो मलाई लाग्दैन जनगणना है, नत्र चाहिँ सबैले यता लाउनु पर्ने उहाँहरू आफ्नो भाषामा थाहा छैन। बनकरिया साम 106 जना साम, हरियाणवी भन्छ, हरियाणवी उहाँहरू हुनुहुन्छ 114 र सधानी 122। यो याद गर्नुहोला कम्तीमा यो 3 4 4 5वटा 4 5वटा सरसर्ती हेर्नुहोला। यो जनसङ्ख्या ठ्याक्कै याद गर्दा पनि राम्रो, याद छैन भने कम्तीमा नुराङ, बनकरिया, कुसुन्डा, सुरेल जाति, कुसुन्डा, बनकरिया, साम, हरियाणवी, सधानी भनेर याद गर्नुहोला है। अझै अगाडि जाउँ साथीहरू, अब चाहिँ हामी झन्झन महत्त्वपूर्ण अगाडितर्फ जान्छौँ है एकदमै। अब वास्तुकला, अर्को आउट प्रश्न वास्तुकला। यसबाट हेर्नुहोस् त, प्यागोडा, प्यागोडा शैलीभित्र कुन कुन मन्दिर पर्छन् याद छ भने ठिक छ। यो तले यसो तला तला भएको याद गर्ने, यो भित्र सबै, जस्तै पशुपतिनाथ नेपालको सबैभन्दा बढी यसबाटै छन् है। पशुपतिनाथ, चाँगु नारायण, न्यातपोल है। यो कता छ भन्नुहुन्छ भने यो पनि नेपाल परिचयमै छ। म बार बार नेपाल परिचय, मैले बुक नकिनी फर्स्ट पेपरहरू सबै पढ्थेँ र यो तलाहरू भएका सबै तला तला भएका यसमा बुझ्नु होला। शिखर शैली, फेरि शिखर शैली, यो शैलीहरू याद छ भने ठिक छ है। सुलुत्त परेर माथि चुलिँदै गएको भन्छ यसलाई शिखर शैली। बेस्ट उदाहरण हो यो कृष्ण मन्दिर पाटन। कतिजना घुम्न जानुभएको छ पाटनमा? कृष्ण मन्दिर छ पाटन दरबार स्क्वायरमा। यो हो शिखर शैलीको अनुपम उदाहरण है। ब्रह्मा मन्दिर, ब्रह्मा मन्दिर पाटनको महाबौद्ध, हेर्नुहोस् त, रोक्नुहोस् है अब झुक्किने। पाटनको महाबौद्ध यो याद गर्नुहोला, महाबौद्ध। फेरि स्तूपा शैली भनेर टिक लगाइदिनु भयो भने महाबौद्ध यसमा हाम्रो शिखर शैलीमै राखेको छ भने हाम्रो नेपाल परिचयलाई हामीले शिखर शैलीमै लगाउनु पर्यो है। बाइचान्स के अरे तलका मध्ये महाबौद्ध मन्दिर चाहिँ कुन शैलीको हो भनेर सोध्यो भने शिखर छ भने आँखा चिम्लेर शिखरमा लाउने। फेरि उता बाइचान्स तपाईँले झुक्क्याउनलाई स्तूपा शैली दिनुभयो भने बौद्ध त स्तूपा हो भनेर सम्झिनु होला र फेरि बर्बाद। यस्ता कुरा चाहिँ साना साना, त्यही भएर प्रश्न एकदमै राम्ररी पढ्ने, कहिलेकाहीँ पढ्नुपर्छ। प्रश्नले तपाईँहरूलाई कहिलेकाहीँ झुक्क्याउँछ, तलका मध्ये कुन हो कुन होइनन् भन्नेमा चाहिँ जोडा मिलाउमा अर्को धेरै लेभल आइआईका प्रश्नहरू हुन्छन् नि, जो लेभल आइआई दोस्रो लेभलका प्रश्नहरू जोडा मिलाउमा तपाईँले कहिलेकाहीँ एउटा मात्रै मिलाउनु भयो भने पनि अरू मिलिरहेको हुन्छ है। त्यही भएर एकदमै ध्यान दिनु होला जोडा मिलाउमा। अझै अगाडि बढौँ हामी। मैले तपाईँहरूलाई झसङ्ग बनाएको अरू जान्न मन छ भने आफ्नो बुक अथवा नेपाल परिचयमा जानुहोला है। अर्को साथीहरू, पछिल्लो समय धेरै सोधिराखेको चाहिँ चाडपर्व र तिनीहरूको तिथि कुन तिथिमा पर्छ भनेर धेरै सोधिराखेको छ। जस्तै सुरुमा तपाईँहरू, मैले सपोज इक्जाम्पल है, सेतो मच्छिन्द्रनाथ अथवा जे राख्दा पनि हुन्छ, तपाईँलाई माता तीर्थ राखेँ मैले, धेरै सोध्ने माता तीर्थ। यो माता तीर्थ भनेको आमाको मुख हेर्ने दिन, अस्ति भर्खरै मैले पहिला पनि इक्जाम्पल दिइसकेको छु है। वैशाख कृष्ण औँसी, कृष्ण औँसी। अब यो कसरी याद गर्नुहुन्छ? गर्नुहोस्, तर गर्नुहोस्। 2 नम्बरमा तपाईँ तिथि सहित यो तिथि हो तर कसले मनाउँछ भनेर पनि सोधिदिन सक्छ। जस्तै उधौली उभौली, उधौली उभौली राईहरूले मनाउँछन्, यो पनि याद राख्न पर्यो। जस्तै अर्को मैले बुद्ध जयन्ती, बुद्ध जयन्ती यो अब हामी आउँदैछ बुद्ध जयन्ती वैशाख शुक्ल पूर्णिमा 18 गते पर्ला यो वर्ष हाम्रो वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाउँदैछौँ भनेर पनि याद गर्नुहोला। सायदै हामी योपालि 2570 मनाउँदैछौँ होला है। योभन्दा अगाडिको हाम्रो 2569 होला, मैले हिजो पनि राखिदिएको छु। यो पनि याद गर्नुहोस् तपाईँहरू है। र तपाईँलाई अर्को धेरै सोध्नेहरू मध्ये म राखिदिन्छु है सरसर्ती। अहिलेसम्मको हिस्ट्री हेर्दा धेरै सोध्नेमा योहरू यो माथिको भइहाल्यो। तिज, हाम्रो दिदीबहिनीहरूले सबभन्दा मेरो भिडियो हेर्ने चाहिँ महिलाहरू नै हुनुहुन्छ। तिज भाद्र शुक्ल तृतीया, मैले भनेको राम्ररी पढ्नुभयो भने तपाईँहरू पास हुनुहुन्छ, यो 100% हो। 4मा छ रामनवमी राख्दा पनि भयो, धेरै सोध्ने महाशिवरात्रि है, शिवरात्रि, फागुन कृष्ण, फागुन कृष्ण चतुर्दशी। अर्को होली धेरै सोध्ने होली है। हेर्नुहोस् त साथीहरू, होली धेरै सोध्छ। होली फागुन शुक्ल पूर्णिमा धेरै सोध्ने मध्ये पूर्णिमा। कहिलेकाहीँ तपाईँहरूले यसो दिमाग लाउँदा, जस्तै म अहिले भन्छु है, हेर्नुहोस् त 6 नम्बरमा मैले राखिदिएँ छठ, सोध्ने छठ हो, कार्तिक शुक्ल पक्ष षष्ठीमा है, षष्ठीमा मनाइन्छ यो। अब तपाईहरुलाई इक्जाम्पल, तपाईहरुलाई सोध्यो तीज दिन्छ, हेर्नुहोस् त, तीज दिन्छ, होली दिन्छ, माता तीर्थ देला, अर्को चाहिँ छठ देला। अब सजिलो, छठ कहिले मनाइन्छ? तिहार पछि होइन, तिहार लगभग कार्तिकमा, मङ्सिर 1 गते एकचोटि परेको याद छ मलाई, कार्तिकमा मनाइन्छ भनेको मतलब छठ पछि, के अरे सरी तिहार पछि कार्तिकमा छठ, कार्तिक यो पछाडिको जान्न परेन है, सेम सेम महिना। अब महाशिवरात्रि र होली एउटै महिना दियो भने चाहिँ गाह्रो हो। शिवरात्रिसँग कृष्ण, कृष्ण शिवका भक्त भनेर मैले यसरी, अथवा रिइन्कार्नेसन भन्छ नि, उहाँको पुनर्जन्मपछि कृष्णमा भयो होला भनेर फागुन फागुन जुर्यो भने चाहिँ कृष्ण भनेर शिवरात्रिको सम्झिने हो। तर तीज भदौमा, भाद्र भइहाल्यो, भदौमा तीज, माता तीर्थ वैशाख अस्ति गयो, मेन चाहिँ हो छठ, यसपछि होली फागु पूर्णिमा हो। होली भनेकै फागु पूर्णिमा हो, फागु शुक्ल पूर्णिमाका बेला। अथवा हेर्नुहोस् त, महाशिवरात्रि र होली दियो भने पनि होली भनेको फागु पूर्णिमा, होलीको नामै फागु पूर्णिमा हो, यसरी याद राख्ने है। अब तपाईँले कहिलेकाहीँ अगाडि पछाडिका पनि जान्नुपर्ने हुन्छ, जस्तै घोडे जात्रा, अर्को धेरै सोधेको घोडे जात्रा पनि हो है, घोडे जात्रा हो। घोडे जात्रा चैत्रमा हुन्छ, सधैँ नै चैत्रमै हुन्छ। चैत्र कृष्ण चतुर्दशी वा पिचास चतुर्दशी भन्छ, कृष्ण चतुर्दशी, चतुर्दशी। अर्को तपाईहरुलाई अहिले धेरै सोध्न सक्ने पछिल्लो समय 8 नम्बरमा तोर्नहल्ल, तोर्नहल्ल यो भनेको पितृपूजा हो, थकाली जातिले मनाउनुहुन्छ। कसले मनाउँछन् भनेर पनि सोधिन्छ। तोर्नहल्ल थकाली जातिले यो फागु पूर्णिमा, होलीको एक दिन अगाडिदेखि है, फागु पूर्णिमाको एक दिन अगाडिदेखि। अब मैले तपाईहरुलाई मेन मेन कसले के के मनाउँछन् भनेर सरसर्ती राखिदिन्छु हस्। यसमा छ मुख्य चाडपर्व कसले के के मनाउँछन् भनेर सरसर्ती हेर्नु होला है। बिस्का पर्व भक्तपुरमा हुन्छ, बिस्का जात्रा। तपाईहरु मैले जुड शीतल राखेँ। धेरै सोध्ने प्रश्नमध्ये जुड शीतल, जुड शीतल चाहिँ वैशाखको 2 गतेदेखि उहाँहरूको चाहिँ तराईमा नयाँ वर्ष मान्छन् वैशाख 2 गतेलाई। मैथिली समुदाय, एकदमै बढी मैथिली समुदाय है, हेर्नुहोस् त मैथिली समुदाय। अर्को चाहिँ हाम्रो छ उधौली उभौली, 1 2 उधौली उभौली, उधौली उभौली, फरक फरक हो यो। उभौली हाम्रो राई जातिले मनाउँछन्। हेर्नुहोस् त राई जातिले मनाउने अरू पनि याद गरिहाल्ने। हेर्नुहोस् त राई जातिले अरू के के मनाउँछन्? चण्डी नाच, साकेला, साकेला वा साकेवा पनि भन्दो रहेछ, वा साकेवा, साकेला थानको थान देउता देउता भन्छ नि है, एउटा गीत छ साकेला थानको देउता। 3 जसरी याद हुन्छ याद गर्ने हो। हेर्नुहोस् त 3 नम्बरमा जाउँ हामी। पछिल्लो समय धेरै सोधेको चासोक ताङनाम, यसमा चाहिँ अलि झुक्किनु होला। चासोक ताङनाम, अब तामाङ भनेर दिनु होला फेरि इक्जाममा, अथवा यसलाई न्वागी पूजा पनि भन्छ है। न्वागी पूजा लिम्बूहरूले मनाउनुहुन्छ यो बुद्ध जयन्तीकै दिन। अब बुद्ध जयन्ती यो पालि 18 गते छ होला सायदै है, पक्का छैन म। वैशाख शुक्ल पूर्णिमाका दिन, वैशाख शुक्ल पूर्णिमाका दिन, बुद्ध जयन्तीकै दिन, शुक्ल पूर्णिमाका दिन, नझुक्किनु होला, पूर्णिमाका दिन चासोक ताङनाम लिम्बूले, तामाङले होइन लिम्बूले। अब तामाङ भएको भए त सजिलो हुन्थ्यो, यसमा नझुक्किनु होला है। सरस्वती यसरी नै जाउँ। 4मा गुला पर्व, श्रावण शुक्ल प्रतिपदाका दिन नेवार समुदायले मनाउनुहुन्छ है, पुरा एक महिना मनाउँछन् यो नेवार समुदायले गुला पर्व, यो याद राख्नु होला। मैले 5 नम्बरमा तोर नहल्ल भनिहाले, तोर नहल्ल भनिहाले है, तोर नहल्ल भनिहाले, थकाली फेरि राखिदिए, केही बिग्रिँदैन, झन् याद होस् है। 6 नम्बरमा छ भूमि पूजा, हामी माटोको पूजा गर्छौँ भन्नुहुन्छ नि, भूमि पूजा। महावीर पुन सम्झिन्छु म, भूमि पूजा मगर, महावीर पुन मगर। हेर्नुहोस् त यो सबै याद गर्नुपर्ने नै हो। 7 नम्बरमा छ पाता मेला, पाता मेला सतार, र अर्को धेरै ट्रहुटे, अहिले पछिल्लो समय सोधेको ट्रहुटे, ट्रहुटे एकदमै सोधिराखेको छ, ट्रहुटे पर्व गुरुङ जातिले, गुरुङ जातिले। 8 नम्बरमा छ पेन्दिया थारू। अब तपाईले नाच पनि, नाचहरू तपाईलाई धान नाच, च्याब्रुङ नाच है, साकेला नाच, यिनीहरू थाहा छ होला, एकदमै थाहा छ होला तपाईहरुलाई। थाहा छैन भने त्यो आफ्नो बुकमा हेर्नु होला, सबै भनिसाध्य छैन, मैले तपाईहरुलाई नाचको बारेमा भनिदिएँ। जट जटिया कसले नाच्छ सबै याद गर्नु होला है। ल साथीहरू, यो हेर्नु होला भन्दै तपाईहरुले हेर्नुहुन्न मलाई थाहा छ, त्यही भएर मैले थोरै चाहिँ राखिदिएँ। तपाईले यति जान्नुभयो भने पनि धेरै जान्नुहुन्छ। जस्तै हेर्नु होला है, सेलो कति सजिलो छ, तामाङ सेलो भन्ने बेलै हामीले भन्छौँ तामाङ सेलो। हेर्नुहोस् त, स्याब्रुङ शेर्पा, स्याब्रुङ डुङ स्याब्रुङ शेर्पा कति सजिलो छ एउटैमा के। अहिले चाहिँ माथिबाट मैले बढी सोधिराखेको छ, मैले माथि सिकाएका कुराहरू। घाटु नाच हेर्नुहोस् त, गुरुङ, मारुनी मगर, मारुनी मगर। यति जान्नुभयो भने कम्तामा पनि यति चाहिँ जान्नुहोस् म भन्छु है, कम्तामा पनि हेर्नुहोस् त यति जान्नुहोस्। तपाईहरुलाई अर्को मैले अब एकदमै धेरै सोध्ने हेर्नुहोस् है, धर्मको बारेमा मैले राखिदिइहालेँ। धर्मको बारेमा धेरै कुरा सिकाइसकेँ मैले तपाईलाई, बुद्धको बारेमा पनि धेरै भनिसकेँ, त्यो मध्ये बुद्धको धेरै सोध्ने फेरि राखिदिन्छु। धेरै कुरा भनेका भन्दिनँ, जस्तै म के भन्दिनँ भन्दा 6 महाविहार मैले अलरेडी भनिसकेँ अगाडिका भिडियोमा। स्वयम्भूनाथ नेपालमा, विक्रमशिला भारत, तक्षशिला पाकिस्तान, ताम्रशिला श्रीलङ्का, स्वर्णशिला थाइल्यान्ड, त्रिपिटक तिब्बत, त्रिपिटक तिब्बत, त्यो म भन्दिनँ। तर निलो यो पनि धेरै सोध्ने मध्ये है, निलो बुद्धको, सबै चाहिँ बुद्धको नै हो, सबै बुद्धको। निलो बुद्धको शरीर, निलो शरीर, सेतो दाँत बुद्धको दाँत, धेरै सोध्ने मध्ये प्रश्न यो। रातो रगत सबैलाई थाहा छ। तपाईहरु झुक्किने चाहिँ पहेँलो, पहेँलो निलो र कलेजीमा हो है। पहेँलो अस्थि धातु, अस्थि धातु र बुद्धको अन्तस्करण कलेजी, यसरी याद गर्नुहोला। कलेजी चाहिँ अन्तस्करण रोक्नुहोस् है, अन्तस्करण। अस्थि धातु मैले याद गर्दा चाहिँ अस्थि धातु जो बुद्धको यो टाउको छ, अस्थि धातु चाहिँ निधारको यहाँ हुन्छ भन्छ, जो निकाल्छ पछि मरेपछि। यसमा चाहिँ यो पहेँलो लाइट बल्छ बाहिर, एकदम हाम्रो यो त्रिनेत्र खुल्यो भने पहेँलो लाइट बलिरहेको हुन्छ फोटोमा पनि। मैले यसरी पहेँलो भनेर अस्थि धातु। अन्तस्करण भनेको हृदय, हृदय भन्ने मैले बुझेको अनुसार त्यो कलेजी एकदम हृदयभित्र कलेजी लुकेको छ भनेर निलो त शरीर भइ नै हाल्यो, यसरी याद गर्नुहोला। अर्को चाहिँ हेर्नुहोस् त, बुद्धको धेरै लगाउने बस्ने स्थान गन्धकुटी, मार्न खोज्ने उहाँकै अङ्कलको छोरा हो देवदत्त, यस्ता कुराहरू धेरै भए। योभन्दा अर्को बुद्धले गृहत्याग गरेको अवस्था के हो त? गृहत्याग गरेको अवस्था। अब चाहिँ हामी इम्पोर्टेन्टमा जान्छौँ। यो हो बुद्धले गृहत्याग गरेको महानिभिष्करण। महानिभिष्करण र गृहत्याग गरेको थाहा पाइहाल्नुभयो तपाईले। मृत्युको अवस्था, मृत्युको अवस्था, मरेर म नाश भएको होइन, अर्कै चिजमा निर्माण भएको हुँ भनेर याद गर्ने महापरिनिर्वाण है। महानिविष्करण र महापरिनिर्वाण भनेर यो याद गर्नुहोला। अर्को चाहिँ धेरै महत्त्वपूर्ण, फेरि बुद्धले पत्ता लगाएका 4 आर्य सत्य भन्छ है। आर्य सत्य, यसलाई चाहिँ क्रम मिलाऊ भनेर आउँछ, यसलाई चाहिँ क्रम मिलाऊ भनेर आउँछ है। हेर्नुहोस् त, सुरुमा कति राम्रो छ, संसारमा दुःख छ, सजिलो, संसारमा दुःख छ, दुःखको कारण छ, दुःखका कारण छन्, सुरुमा दुःख, मैले भन्छ नि मलाई दुःख परेको छ, केही कारण त होला नि, कति सजिलो, दुःखको कारण त छ नि। त्यसपछि दुःख निवारण सम्भव छ। दुःख निवारण सम्भव छ भनेको मतलब दुःखलाई नष्ट गर्न सम्भव छ, निवारण घटाउन हटाउन सम्भव छ। यसका लागि के गर्ने त? अब दुःख छ, त्यसका कारण पनि छन्, त्यसलाई निवारण हटाउन घटाउन पनि सकिन्छ। त्यसका लागि दुःखका लागि अष्टाङ्ग विधि भन्छ है। दुःख निवारणका लागि अष्टाङ्ग विधि भनेर याद गर्नुहोला। अष्टाङ्ग विधि दुःख निवारणका लागि, दुःख निवारणका लागि अष्टाङ्ग विधि। अब यो सत्य छ, तलका मध्ये कुन चाहिँ अष्टाङ्ग विधि होइन भनेर सोधिदिन्छ। अब 8वटा अष्टाङ्ग विधि दुःख निवारणका लागि, अष्टाङ्ग विधि मात्रै होइन, दुःख निवारणका लागि अष्टाङ्ग विधि। तलका मध्ये कुन अष्टाङ्ग विधि होइन भनिदिन्छ। बुद्धको एउटा हो सम्यक। सम्यक भनेको मध्यमार्ग, जे पनि ठिक्क, सम्यक, सम्यक दृष्टि, सम्यक वाचा, जे पनि मध्यमा ठिक्क, सबैमा सम्यक भनेर बुझ्नु होला। सबैमा म राखिदिन्छु सरस्वती। एक नम्बरमा दृष्टि, सम्यक दृष्टि, राम्ररी हेर्ने, राम्ररी निहाल्ने भनेर बुझ्ने। त्यसपछि निहालिसकेपछि राम्रो बोल्ने, सुरुमा हेर्ने, सुरुमै नबोल्ने, यो याद गर्नुको लागि है, याद गर्नुको लागि सबैमा सम्यक सम्यक हो, याद राख्नु होला। सम्यक सबैमा सम्यक, सम्यक भनेको मध्यमार्ग, के अरे मिडियम भन्छ नि बिचबाट। दृष्टि सबैभन्दा राम्रो, सुरुमा हेर्ने राम्ररी, त्यसपछि राम्रो बोल्ने, राम्रो बाचा गर्ने, त्यसपछि कर्ममा उतार्ने त्यसलाई राम्ररी कर्ममा, कर्मले त्यसपछि आफ्नो जीवनयापनमा सहजता ल्याउँछ, सम्यक जीवन, जीवन राम्रो बन्छ। जीवन राम्रो भएर भएन, व्यायाम गर्नु पर्यो, व्यायाम गर्नु पर्यो, कसरत है, व्यायाम गर्नु पर्यो। व्यायामका लागि एकाग्रता हुनु पर्यो। एकाग्रता एक दिन गरेर सधैँ हुँदैन, एकाग्रता भनेको एकदम ध्यानमग्न, त्यसका लागि चिन्तन। अब व्यायाम मात्र गरेर भएन, ध्यान पनि गर्न पर्यो, चिन्तन, सम्यक चिन्तन हो। त्यसपछि तपाईँ समाधिमा पुग्नुहुन्छ। यो 8वटा कसरी याद गर्ने होइन, रट्ने पनि होइन। सुरुमा हाम्रो नजर राम्रो बनाऊ साथी हो, सब सुरुमा निहाल्ने, अब्जर्भेसन गर्ने, त्यसपछि मात्रै बोल्ने। सुरुमा सोचेर बोल भन्छ, तर हेर पहिला, देख अनि बोल, त्यसपछि आफ्नो कर्ममा उतार, त्यसपछि सत्कर्म हुन्छ, सम्यक कर्म गर। कर्म भनेको फरक मिनिङ छ, तर मैले बुझ्नलाई। त्यसपछि तपाईँको जीवन सहज हुन्छ। अब जीवन सहज, मोटोको जीवन सहज भएर भएन नि त, सोच राम्रो भएर नि भएन, व्यायाम गर्नु पर्यो, एकाग्र बस्न पर्यो, आनन्द एकाग्र चिन्तनमा, एकाग्र चिन्तनमा बस्न पर्यो। चिन्तन भनेको ध्यान, चिन्ता होइन फेरि, चिन्तन, ध्यानमग्न। त्यसपछि समाधि, इनलाइटन, इनलाइटन भइन्छ, यो भनेको बुद्ध पुरुष भइन्छ। यसरी याद राख्ने है, सरस्वती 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 याद राख्ने। ल अझै अगाडि जाउँ। तपाईँले कहिलेकाहीँ नसुनेका प्रश्नहरू सुन्नुभयो होला, तर सङ्ग्रहालय यो पनि कुनै टक्क सोधिदिन सक्छ। सङ्ग्रहालय, सङ्ग्रहालय। अब हेर्नुहोस् त, मैले धेरै कुरा खोटाङमा कुन सङ्ग्रहालय छ भनिदिइसके, भन्दिनँ, सबै कुरा तपाईँलाई भनेर पनि हुँदैन रहेछ है। त्यसै गर्दा हाम्रो अर्को दोलखामा कुन सङ्ग्रहालय छ भनिदिइसकेँ मैले। त्यसै गरी आज नभनेका भन्छु, चेपाङ सङ्ग्रहालय छ हाम्रो चितवनमा, शक्तिखोर चितवन, शक्तिखोर चितवनमा है, चितवनमा चेपाङ सङ्ग्रहालय छ। चेपाङ सङ्ग्रहालय भनेर चेपाङ जातिको बसोबास उता कता खोटाङ लगाइदिनु होला फेरि होइन। थारू सङ्ग्रहालय, थारू बाँके बर्दिया कैलाली लाउनु होला, दिन्छ पनि त्यही, बाँके बर्दिया कैलाली चितवन भनेर दिन्छ। यो हो बछौली चितवनमा छ भन्छ, चितवन नै भनौँ। धेरै जान्न मन लाग्छ भने हेर्नुहोस् त, सर्प सङ्ग्रहालय, सर्प साँपको पाला मेनी दमक झापामा। अब भन्नु होला यसरी याद राख्ने के, झापाबाट हाम्रो केपी शर्मा ओलीज्यू हार्नुभयो, उता आफ्नो कार्यकर्ता त्यति धेरै हुँदाहुँदै पनि हार्नुभयो, कि साँपको पाला थामिने भनेर याद राख्ने है झापामा। यस्तै वन्यजन्तु, वन्यजन्तु सङ्ग्रहालय चाहिँ हेटौँडा मकवानपुर हेटौँडा। ल यति यो पनि जान्न पर्यो तपाईँहरूले फेरि सरसर्ती है। अब फेरि अगाडि जाउँ साथीहरू। मैले भने स्याब्रुङ शेर्पा, स्याब्रुङ शेर्पा भनेको थिएँ होला है, तर अब च्याब्रुङ हेर्नुहोस् त, सानो कुराले फेल हुने यस्तो च्याब्रुङ, स्या होइन अब च्या, च्याब्रुङ चाहिँ केमा हुन्छ भन्दा लिम्बू। धान नाच पनि उहाँहरूकै हो, धान नाच मैले धेरै राखिदिइसकेँ माथि। त्यो कौरा नाच फेरि मैले यत्तिकै अब जाने बेला भनेर गिफ्ट हुन्छ नि, कौरा नाच हेर्नुहोस् त, कौरा कुनमा छ त? कौरा मगर। मैले चण्डी भनिदिइसकेँ राईहरूको। यसरी सरस्वती यो पनि तपाईँहरूले हेर्नुभयो। तपाईँहरूलाई मैले मदन पुरस्कार हेर्नुहोस् भने, मदन पुरस्कार हेर्नुहोस् भने अन्तिम 5 वर्षको र अहिलेसम्म मदन पुरस्कार पाउने महिला चाहिँ 4वटा मात्रै छन् है, 4वटा मात्रै, यो याद राख्नुहोला। एउटा चाहिँ पारिजात, शिरीष काँडाको फुल, ओ सरी शिरीष, हेर्नुहोस् त पारिजातले शिरीषको फुल, शिरीषको फुल एकदमै राम्रो छ, समय पाएर लोकसेवा पास गरेर पढ्नुहोला। शिरीषको फुल उहाँले पाउनुभएको थियो 2022मा, याद गर्नुहुन्छ भने म राखिदिन्छु, नत्र नगर्दा नि हुन्छ 2022मा। त्यसपछि हाम्रो हेर्नुहोस् त 4जनाले पाउनुभएको छ। त्यसपछि हाम्रो झमक घिमिरेले पाउनुभयो, घिमिरे जीवन काँडाकी फुल, हेर्नुहोस् त एकदमै उहाँको कृति। त्यसपछि जीवन काँडाको फुल, जीवन काँडाकी फुल, यो हेर्नुहोला। त्यसपछि हाम्रो राधा पौडेलले पाउनुभयो, खलङ्गामा हमला, राधा पौडेल खलङ्गामा हमला। त्यसपछि निलम कार्की, निहारिका भन्नुहुन्छ, निलम कार्की, उहाँको नाम कोष्टमा है, प्रदीप रोदन भने जस्तै निहारिका, उहाँले चाहिँ योगमायाका लागि पाउनुभयो, योगमायाका लागि पाउनुभयो है। अब यो सबैभन्दा बढी मदन पुरस्कार पाउने, अब त्यो पनि टक्क जान्दिँदा राम्रो। 3 चोटि सत्यमोहन जोशी है, सत्यमोहन जोशी अहिले उहाँ यो संसारमा हुनुहुन्न। सत्यमोहन जोशी उहाँले चाहिँ हाम्रो लोक संस्कृति, नेपाली राष्ट्रिय मुद्रा र कर्णाली लोक संस्कृति, उहाँले नै डोटेली भाषालाई प्रमाणिक बनाउन खोज्नु भएको, तर उहाँ सफल हुनु भएन भन्ने मैले सुनेको है। भनेको मतलब लिपि, डोटेली भाषाको लिपि उहाँले लेख्न खोज्दै हुनुहुन्थ्यो अरे है। सत्यमोहन जोशीले 3 चोटि पाउनुभयो, यति याद राख्नुहोला। पहिलो विदेशी को हुन् मैले भनिदिइसकेँ र 5वटा तपाईँ अन्तिम याद गर्नुहोला है। अब माथि संसारको सबैभन्दा ठुलो भाषा परिवार, ठुलो भाषा परिवार झुक्किनुहोला, भाषा परिवार भारोपोली, भारोपोली। अब योभन्दा भारोपोलीभित्र को को थिए? भारोपोली नेपाली, मैथिली, यिनीहरू सबै याद गर्नुहोला है। भारोपोली मैले फेरि भने भारोपोली। मुटुको व्यथा कसले लेखेका हुन्? मुटुको व्यथा, यस्ता कुरा टकटक सोध्छ। मुटुको व्यथा, मुटुको व्यथा बालकृष्ण, बालकृष्ण सम। मकैको खेती सुब्बा कृष्णलाल, मकैको खेती सुब्बा कृष्णलाल। धेरै भनिनँ मैले। लाइब्रेरी पर्व, यो मिति जान्ने। लाइब्रेरी पर्व कसको पालामा भएको थियो? भीम शमशेर। यस्ता कुरा पनि सरस्वती म भन्न खोजेको कस्ता कस्ता कुरा जान्ने भनेर यहीँबाट हेर्नुहोस् है। अस्ति भनेको थिएँ भूगोल सम्बन्धी पनि सोध्ला, तर कहिलेकाहीँ यहाँबाट तपाईँलाई रुरु क्षेत्र, कुरु क्षेत्र सोद्धा, रुरु क्षेत्र यिनीहरू कहिलेकाहीँ सोद्धा चाहिँ यसमा चाहिँ तीनमुखे पुल भनिदिइसकेको थिएँ, कुन कुन जिल्ला यो भन्दिनँ म, अस्ति भनिसकेँ है। सोधेका प्रश्न हुन् यिनीहरू। एक दुईटा सुइसुइटी राखिदिन्छु म सरस्वती तपाईँहरूलाई। मैथिली भाषाका आदिकवि, मैथिली भाषाका आदिकवि है, यो सुन्नु होला, आदिकवि, मैथिली भाषाका आदिकवि भनेर मैले यत्तिकै राखिदिएँ। उहाँलाई भनिन्छ विद्यापति है। अर्को तपाईँलाई श्रीजङ्घा, श्रीजङ्घा कुन भाषाको लिपि हो भने चाहिँ लिम्बू, लिम्बू भाषाको लिपिलाई भाषाको लिपिलाई श्रीजङ्घा भनिन्छ। यो याद राख्नुहोला, यिनीहरू सोध्ने मध्येका हुन्।
अब मैथिलीका मात्र किन थाहा पाउने? मगर भाषाका आदिकवि है, मगर भाषाका आदिकवि को हुन् भनेर पनि त जान्न पर्यो नि। मगर भाषाका आदिकवि रेखबहादुर, रेखबहादुर, हेर्नुहोस् त, रेखबहादुर थापा मगर। अब नेपाली भाषाका त तपाईँलाई थाहा होला, नेपाली भाषाका भनेर त तपाईँलाई भन्नु पर्दैन होला। भानुभक्त आचार्य यो भन्न पर्यो भने त बर्बाद भइहाल्यो है। भूतको भिनाजु भनेर कसलाई भनिन्छ यो पनि याद गर्नु होला। ऊ मरिहरे भन्ने कृष्ण के अरे काव्य यसबाट सकिँदैन, जति पढे पनि सकिँदैन। नेपालका संरचनाका डिजाइनर फेरि भन्दैछु म तपाईँहरूलाई, यो भनिसके नारायण हिटी, फेरि भन्दैछु बी फोर्न, नारायण हिटी अब फोर्नु हुँदैन भनेको बम हान्ने गोली हानेर हत्याकाण्ड भयो नि त, नारायण हत्याकाण्ड, फोर्नु हुँदैन, बी फोर्न। सिंहदरबार फेरि भने मन मान्दैन, धेरै सोध्ने हो नि त, सिंहदरबार। कुमार नरसिंह भन्दिनँ म, अब पुरै भनिसके। कुमार नरसिंह राणा, कर्णाली, यो कम्पनीको नाम हो, मान्छेको होइन। स्टाइन इन मेन भन्छ, स्टाइन मेन भन्दिनँ अब। शहीद गेट शङ्करनाथ रिमाल, मैले यो पनि भनेको, यसको पनि आइडिया सिकाएको। शहीद गेट हाम्रो शहीदहरूलाई शहीदहरूको सम्झनामा बनाउँदा स्वयं भगवान शङ्करले त्यो गेटको परिकल्पना गर्नुभयो कि शहीद गेट सुन्धारामा छ, त्यो शहीद गेटलाई कसरी कस्तो बनाउने भन्ने ठ्याक्कै हाम्रो भगवान शङ्करले नै शङ्करनाथ रिमाल कल्पना गर्नुभयो। राष्ट्रिय सभागृह गङ्गाधर भट्ट, यो पनि एकदमै याद गर्ने है। नेपाली भाषामा आयामेली कवि, यहाँबाट जति पढ्दा पनि सकिँदैन। आयामेली कवि भनेर कसलाई चिनिन्छ? भीमनिधि तिवारी। यसबाट जति पढ्दा पनि सकिँदैन, तर तपाईँहरू अब अझै इम्पोर्टेन्टमा जाउँ। 1.6 भयो हाम्रो धेरै हदसम्म। 1.7बाट साथीहरू तपाईँहरूलाई नेपालको आर्थिक अवस्था छ, मैले एउटा आइडिया दिएँ। यसको लागि नेपाल परिचयमा पढ्नुहुन्छ भने नेपाल परिचयमा परिच्छेद 8 हेर्नुहोला। यो आर्थिक अवस्थाभित्रै पूर्वाधार, कृषि, व्यापार, पर्यटन, यातायात, सञ्चार, स्वास्थ्य, विद्युत आदि छ। त्यो भित्रै तपाईँहरू परिच्छेद 8मा परिच्छेद शिक्षा, स्वास्थ्य सबै पाउनुहुन्छ। परिच्छेद 8मा सरस्वती पढ्नुहोला। म इम्पोर्टेन्ट राखिदिन्छु एकैछिन हस्। तपाईँहरूले औद्योगिक क्षेत्र, मैले पहिलो औद्योगिक क्षेत्र भने, यसबाट पहिलो औद्योगिक क्षेत्र कुन हो? पहिलो औद्योगिक हेर्नुहोस् त, तपाईँहरूले सबै जान्नुपर्ने हुन्छ, सबभन्दा ठुलो सानो सबै जान्नुपर्ने हुन्छ, तर मैले तपाईँहरूलाई यस्तो रिभिजनको लागि भने पहिलो औद्योगिक क्षेत्र चाहिँ बालाजु हो है। पहिलो स्थापना भएको उद्योग चाहिँ कुन हो? विराटनगर जुट मिल। यति चाहिँ सरस्वती यति याद गर्न पर्यो। तपाईँहरूले सबभन्दा ठुलो सानो पनि याद गर्न सक्नुहुन्छ। यो बालाजु 2016 सालमा स्थापना भयो। तपाईँहरू सरस्वती साथीहरू, म सरस्वती राखिदिन त सक्छु, बालाजु, हेटौँडा, पाटन भन्दै यसको फर्मुला छ। बालाजु, हेटौँडा, पाटन पहिलोदेखि अन्तिमसम्म है। धरान, नेपालगञ्ज, धनेपो, पोखरा, फेरि आउँछ बुटौल, भक्तपुर, त्यसपछि भक्तपुरपछि के आउँछ हाम्रो वीरेन्द्रनगर आउला है। वीरेन्द्रनगर, धनकुटा, राजविराज। यो धबाट धरान, धरान पहिला आउँछ तलबाट जाँदा, अनि मात्रै धनकुटा। यस्ता चाहिँ भन्नु पर्दैन है धनकुटा। अब तपाईँले यसरी बाहेपा, धनेपो, बुब विधेरा, बाहेपा, धनेपो, बुब विधेरा, हेर्नुहोस् त 10वटा भयो, ठ्याक्कै 10वटा। औद्योगिक क्षेत्रहरू 11वटा हो, सञ्चालनमा रहेको 10वटा हो है। यसरी याद गर्नुहोला। अहिले सञ्चालनमा रहेको सानो मध्ये अब म तपाईँलाई यो पनि भन्छु, यो याद गर्नुहोला। बाहेपा, धनेपो, बुब विधेरा जम्मा चाहिँ 11वटा, सञ्चालन भएको 10वटा। यो धनकुटा चाहिँ सञ्चालनमा छैन, अहिले बन्द रहेको छ। अब चाहिँ सबैभन्दा ठुलो चाहिँ हेटौँडा हो।
ठुलो हेटौँडा हो। हेटौँडा सञ्चालनमा रहेको सबैभन्दा सानो भक्तपुर। सञ्चालनमा धनकुटा हुन्थ्यो भने चाहिँ धनकुटा सबैभन्दा सानो हुन्थ्यो। यो 63 रोपनी जतिमा मात्रै रहेको छ। भक्तपुर चाहिँ 71 रोपनीमा छ, 71 रोपनीमा छ। यो सबैभन्दा सानो सञ्चालनमा रहेको ठुलो हेटौँडा हो। यो 2829 रोपनीमा छ। मैले पढेको है, तपाईँहरू केही अलग पढ्नु भने भन्नुहोला, मैले 2829 पढेको हो। र रोजगारी दिने सबैभन्दा बढी रोजगारी, यति याद राख्ने, सबैभन्दा बढी रोजगारी दिने चाहिँ हेर्नुहोस् त, रोजगारी दिने चाहिँ अब बालाजु, काठमाडौँको बालाजु। हेर्नुहोस् त, यो एकदमै याद गर्नुहोला। यो कहिलेकाहीँ तपाईँलाई क्रम सङ्ख्या सोधिदिन्छ। तपाईँको बुक अनुसार तपाईँ सानोदेखि ठुलो अथवा ठुलोदेखि सानो पनि आफ्नो बुकबाट ठुलोबाट सानो हुन्छ, त्यसबाट पहिलो पहिलो अक्षर लिएर कहिलेकाहीँ यो पनि सोधिदिन्छ। कम्तीमा बाहेपा धनेपो बुबो विधेरा, यो चाहिँ याद गर्नुहोला है। धनकुटा सञ्चालनमा छैन भनेर याद राख्नुहोला। यति चाहिँ कम्तीमा कृपया पढ्नुहोस् साथीहरू भन्छु। यसै गरी साथीहरू फेरि जाउँ हामी अझै महत्त्वपूर्णमा है। पहिलो राजमार्ग मैले अस्ति पनि भने, नेपालको पहिलो राजमार्ग, फेरि हेर्नुहोस् त, पहिलो राजमार्ग केही अप्ठ्यारो छैन, त्रिभुवन, त्रिभुवन राजपथ। हेर्नुहोस् त, त्रिभुवन राजपथ, यो याद गर्नुहोला। त्यसै गरी हामी फेरि अब अगाडि जान्छौँ, धेरै महत्त्वपूर्णमा मात्रै अगाडि जान्छौँ हामी। पहिलो केबल कार, धेरै साथीहरू जानुभएको छ, मनोकामना होइन भने जानुहोला एकचोटि। 2.8 km है। सेवा स्वरूप कहिले सुरु भयो भन्दा सेवा स्वरूप है 2058, सजिलो 88, अस्ट्रेलियाको सहयोग, होइन होइन सरी अस्ट्रेलिया र अस्ट्रेलियामा झुक्किन्छु म, अस्ट्रियाको सहयोग, अस्ट्रिया भन्नाले अर्कै देश हो, अस्ट्रेलिया फरक भयो है, अस्ट्रियाको सहयोग। त्यसपछि मात्रै चन्द्रागिरी बनेको हो, चन्द्रागिरी त्यसपछि बनेको हो। अब जाउँ अगाडि। तपाईँहरू साथीहरू जम्मा तपाईँहरूको बुकमा लेटेस्ट अपडेट जम्मा विमानस्थल कति दिएको छ त्यो हेर्नुहोला है। जम्मा विमानस्थल कति दिएको छ त्यो हेर्नुहोला। सबै मौसममा सञ्चालन हुने विमानस्थल नेपालमा मैले पढेको अनुसार 35 छन्। यो कुनै नयाँ मैले त्यति हेरेको छैन, कुनै नयाँ भयो भने है, थाहा नभएको कुरा बोल्नु हुँदैन। तर तपाईँहरूलाई सबैभन्दा उचाइमा रहेको विमानस्थल स्याङबोचे हो, स्याङबोचे हो। यो लगभग स्याङबोचे साथीहरू 3748 मिटर उचाइमा रहेको छ। सबैभन्दा होचो त विराटनगर भइहाल्यो। विराटनगर लगभग 72 मिटरमा छ। यो सबैभन्दा होचो विराटनगरमा भयो। तपाईँहरू यो अब लुक्ला, फाप्लु, स्याङबोचे र कागेल सबैभन्दा बढी एयरपोर्ट भएको जिल्ला हो। लुक्ला छ त्यसमा एउटा स्याङबोचे भइहाल्यो, अर्को फाप्लु, लुक्ला, फाप्लु, स्याङबोचे र कागेल यो कुनमा छ यो कमेन्ट गर्नुहोला। यो तीनवटा विमानस्थल एउटै जिल्लामा र तपाईँलाई धेरै सोध्नै हो। अब विमानस्थल पालुङटार जिल्ला गोरखा, सुकेटार, टार किन भन्छ भने टारमा बनेका विमानस्थल भएर ताप्लेजुङ, सिमीकोट, हुम्ला, हेर्नुहोस् त रुम्जाटार, यहाँबाट टार पनि थाहा हुन्छ, रुम्जाटार कुन जिल्लामा पर्छ? ओखलढुङ्गा। फाल्गुनन्द, इलाम। हेर्नुहोस् त, यस्ता कुराहरू जान्ने हो साथीहरू। जुफाल, डोल्पा, यो ठाउँका नाम पनि तपाईँहरूले थाहा पाउनुहुन्छ, डोल्पामा जुफाल। अब यसबाट तपाईँहरूलाई अझै महत्त्वपूर्ण सरस्वती म तपाईँहरूलाई सबैतिर कभर हुने गरी राखिदिन्छु। बाँकी त तपाईँहरूले जति पढ्नु भएको छ। नेपालमा सबैभन्दा पुरानो सेवा हुलाक सेवा हो। हुलाक सेवा कसको पालामा? रणद्वीपको पालामा है। नेपाली भाषामा पहिलो पत्रिका यो तपाईहरुले नेपाल परिचयमा पनि पाउनुहुन्छ, हेर्नुहोला। नेपाली भाषामा पहिलो पत्रिका, नेपाली भाषामा पहिलो पत्रिका गोरखा भारत जीवन, यो चाहिँ बनारसबाट है। गोर्खा भारत जीवन यो बनारसबाट भएको हो नि त, तर नेपालमा प्रकाशन भएको, फेरि नेपाल यो बनारसबाट भएको, यो विक्रम सम्वत 1943, विक्रम सम्वत 1943 भारतको बनारसबाट भनेर सम्झिने। नेपालमा भएको चाहिँ पहिलो, यसमा कन्फ्युज हुनुहुन्छ तपाईहरु, सुधासागर। नेपालमै भएको चाहिँ सुधासागर कहिले भन्दा विक्रम सम्वत त्यसको 12 वर्ष पछाडि कुम्भ फर्किन्छ भन्थ्यो, तर पत्रिका फर्क्यो कसको पालामा? वीर शमशेरको पालामा। वीर पुरुषले नेपालमै पहिलोचोटि 1955मा पत्रिका खोले भनेर गोरखापत्रको प्रकाशन अर्को तपाईहरुले जान्नुपर्ने। गोर्खा हाम्रो प्यारो गोरखापत्र, म लोकसेवा पत्र भन्छु यसलाई, यो त लोकसेवा पत्र हो। गोरखापत्रको प्रकाशन कहिले भयो? विक्रम सम्वत 1958 वैशाख 24 गते। यो चाहिँ देव शमशेरले गरे। देव शमशेरले धेरै राम्रा काम गरेका छन्। एकदमै छोटो समयमा उहाँले धेरै विद्यालय पनि खोल्नुभयो, धेरै राम्रो काम उहाँले गरेका मध्ये एउटा यो हो है। अब हेर्नुहोस् त, तपाईलाई मैले यसमै थापिदिए, गोरखापत्रले मैले हेर्दासम्म म गलत छैन भने गोरखापत्रले अहिले 49 भाषामा समाचार दिने भनेको छ है। 49 भाषामा, यो 49औं भाषा चाहिँ बोटे हो। तपाईले हेर्नुहुन्छ भने 48औं भाषा चाहिँ 47 48 चाहिँ सन्थाल र हायु हो, यो त्यति गर्नु पर्दैन। 46औं चाहिँ कुलुङ, कुलुङ 46औं, मलाई याद हुँदा कुलुङ थियो, अहिले बोटेसम्म ल्याइसकेछ है। यो हेर्नुहोला 49औं भाषा भर्खरै यही महिना लगभग यही महिनामै एड गरेको अस्तितिर भर्खरै, यो पनि याद गर्नुहोला। रेडियो नेपाल, यो थाहा पाउनुपर्ने सामान्य रेडियो नेपाल थाहा छ भन्नुहोला, 2007 चैत्र 20, धेरै है। मैले पढेअनुसार पछिल्लो चाहिँ रेडियो नेपालले 26 भाषामा समाचार दिन्छ है। तपाईहरुले यो पछि पढ्नुभएको थियो भने कमेन्ट गर्नुहोला है। म सधैँ सही हुन्छु भन्ने हुँदैन, तर म्याक्सिमम समय म एकदमै 99.99 समय चाहिँ मैले सही भनिरहेको हुन्छु। 0.0000001% मात्रै एउटा रङ हुने चान्स हुन्छ। याद गर्नुहोला साथीहरू, मैले भन्दा छुटाएँ, तपाईहरू नझुक्किनुहोला। पहिलो पत्रिका चाहिँ हेर्नुहोला, फेरि भने पहिलो नेपाली भाषाको पत्रिका चाहिँ गोर्खा भारत जीवन, त्यसपछि नेपालमा चाहिँ भएको सुधासागर, गोरखापत्र 1958 वैशाख यहाँनिरै राखिदिएँ मैले। पहिलो दैनिक पत्रिका, यिनीहरू त्यो बेलासम्म दैनिक थिएनन्, दैनिक पत्रिका पहिलो चाहिँ आवाज, आवाज हेर्नुहोस् त 2007 साल 11 महिना 8 गते प्रजातन्त्र स्थापनाको भोलिपल्ट, प्रजातन्त्र स्थापनाको भोलिपल्ट 2007 11 महिना 7 गते प्रजातन्त्र स्थापना भयो, त्यसको भोलिपल्ट दैनिक आवाज। अब हामी प्रजातन्त्रपछि दैनिक आवाज दिन्छौँ भनेर प्रजातन्त्रको भोलिपल्टैदेखि है। तपाईलाई सामान्य लागे पनि यी प्रश्नहरू सोध्छ है। नेपाल टेलिभिजनको स्थापना, नेपाल टेलिभिजनको स्थापना 2040, प्रसारण सुरु 2042, सबै विक्रम सम्वत। अब त माघ 17। अब धेरै सोध्ने नेपालमा टेलिफोनको स्थापना 1970मा है। यी कुराहरू सरसर्ती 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 हेर्दै जाने। नेपालमा प्रयोग भएको पहिलो कम्प्युटर जनगणनाको लागि सुरु भएको, जनगणनाको लागि प्रयोग भएको थियो त्यो which computer is used in Nepal first time भनेर तपाईँ यो गुगलमा सर्च गर्नुहोला, तपाईँको बानी सप्रिन्छ। कम्प्युटर कुन, यो धेरै सोध्छ, धेरै सोध्ने मध्ये हो यो, धेरै सोध्छ। अब हामी जलविद्युतमा जाउँ। प्लिज यो हेर्नुहोस् है कम्प्युटरको, प्लिज। नेपालमा मोबाइल फोन कहिलेदेखि सुरु भयो एउटा, अर्को यो कम्प्युटर पहिलो कुन होस् आफै हेर्नुहोस्, प्लिज हेर्नुहोस् यो।
खोज्यो। पहिलो चाहिँ फर्पिङ, तपाईँ जानुभयो भने यो फर्पिङमा 500 किलोवाटको अहिले पनि पोखरी चाहिँ छ है। 1968मा यसको सुरु भयो, 1964बाट सुरु भई 1968मा सम्पन्न भयो। यसलाई चन्द्रज्योति पनि भनिन्थ्यो। चन्द्रज्योति हेर्नुहोस् त, चन्द्रज्योति कुन देशको सहयोगमा? बेलायत। जति बेला विश्वका धेरै ठुला सहरहरू पनि अँध्यारा थिए, यो बेला चन्द्रज्योति भयो 1968मा। 1968मा यो भयो। त्यसपछि सुन्दरी जल हो दोस्रो, सुन्दरी जल 640 किलोवाट 1992। त्यसपछि पनौती, त्यसपछि त्रिशुली। त्रिशुलीमा त 21 मेगावाट धेरै ठुलो सुरु भइसक्यो, पोखरामा सुरु भयो। तर अब हामीलाई धेरै सोध्ने मध्ये मैले अस्ति पनि भने नेपाल परिचयमा गएर कुन कुन हेर्नुहोस् भनेर अस्तिको भिडियो बनाइसकेको छु। त्यो मध्ये पनि एक नम्बरमा अप्पर तामाकोशी धेरै सोध्ने मध्ये है, जोडा मिलाउमा अप्पर तामाकोशी 500, ओ सरी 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 कहाँ 500, 456 मेगावाट कुन जिल्लामा छ? दोलखा। यो कमन सेन्सले पनि तामाकोशी त दुली ता सुई, अब दोलखाबाटै आउँछ यो। सुनकोशी इन्द्रावती, अन्तिमको नदीमध्ये यो कति नम्बरमा पर्छ? त अ दुली ता सु इ, यसरी पो याद गर्ने हो त। हेर्नुहोस् त, यो सातौँ छैटौँ पाँचौँ नम्बरको नदी हो यो, पूर्वबाट पश्चिम। 2 नम्बरमा काली गण्डकी ए, काली मात्रै राखेँ मैले, गण्डकी पनि राखिदिन्छु है, अल्छीहरू तपाईँहरू। काली गण्डकी ए 144 मेगावाट। स्याङ्जा धेरै सोध्ने मध्ये राख्दैछु म। मध्य मर्स्याङ्दी, अब ल यो चाहिँ मध्य मर्स्याङ्दी, पहिलाको ठुलो पनि यिनीहरू नै हुन् है, 70 मेगावाट, अहिलेका बदलिएका छन्। खिम्ती तिनीहरू पनि जान्नु होला। यो लमजुङ मर्स्याङ्दी मात्रै चाहिँ मध्य होइन, मर्स्याङ्दी मात्रै चाहिँ 69 छ, यो चाहिँ तनहुँमा। कुलेखानी ए, कुलेखानी ए चाहिँ 60 मेगावाटको मकवानपुर। सबैभन्दा मानव निर्मित ठुलो भन्थ्यो इन्द्र सरोवर, अहिले भरत ताललाई भन्न थालेको छ है, यो पनि याद राख्नु होला। इन्द्र सरोवर कुलेखानीमा ड्याम छ ठुलो, यो मकवानपुरमा। यो हेर्नु होला, यो बाहेकका पनि खिम्ती तिनीहरू हेर्नु होला, खिम्ती यिनीहरू हेर्नु होला है, धेरै सोध्ने मध्येका हुन्, सबै राखी साध्य छैन। ल अगाडि जाउँ। अब शिक्षा, यो पनि नेपाल परिचयमा छ, शिक्षाको पनि, शिक्षा स्वास्थ्य सबै छ। नेपालमा औपचारिक शिक्षाको सुरुवात हेर्नुहोस् त, दरबार हाई स्कुलबाट भएको, अहिले कति राम्रो सेतो बिल्डिङ छ दरबार हाई स्कुल, हेर्नु जानुभएको छ भने हेर्नुहोस् त, रानी पोखरीको पश्चिममा दरबार हाई स्कुल, विक्रम सम्वत है, विक्रम सम्वत 1910 असोज लेख्दैछु, मतलब विक्रम सम्वत नै हो, असोज 27। अब संस्कृत शिक्षाको सुरुवात, संस्कृत हेर्नुहोस् त, यो मैले टक्क राखिदिन्छु भोजपुरको दिङ्लाबाट। दिङ्लामा एउटा अहिले पनि स्कुल छ, म भोजपुर गएको छु, त्यहाँको मान्छे होइन म। भोजपुरमा गुरु षडानन्दले है, षडानन्दले यो खोल्नुभयो र त्यो बेला चाहिँ दाना खेती भन्छ, रुद्राक्ष खेती उहाँले नै ल्याउनु भएको। अहिलेको एकदमै दिङ्ला एरिया जानुभयो भने षडानन्द नगरपालिका पनि भन्छ, दिङ्ला एरिया जानुभयो भने पुरै दाना खेती हुन्छ, यसो हेर्ने हो। अब त्रिचन्द्र कलेजको महिलाको शिक्षा प्रारम्भ, अब महिला जानुँ न, महिला चाहिँ विक्रम सम्वत 1942 सालमा हेर्नुहोस् त, 1910बाट चाहिँ शिक्षा सुरु भयो। भर्खरै आएर 1942मा चाहिँ देव शमशेर, जसले गोरखापत्रको स्थापना गरेका थिए, उहाँले नै, देव शमशेरले नै महिलालाई पढाउनुपर्छ भनेर सुरु गर्नुभयो। त्रिचन्द्रको स्थापना, अब त्यो याद गर्नुहोला, सबै भनी साध्य छैन। त्रिचन्द्रको स्थापना 1975तिर भदौतिर भयो है। कहिलेकाहीँ यहाँबाट झुकेर आउने चाहिँ जोडा मिलाउमा चाहिँ, जस्तै दुग्ध है, जस्तै रोक्नुहोस् है, जस्तै दुग्ध विकास संस्थान, दुग्ध विकास संस्थान यो कुन प्रकार हो भन्छ, यसलाई औद्योगिकमा लाउने है, औद्योगिक। गोरखापत्र संस्थान हो यो पनि, गोरखापत्र संस्थान सामाजिक, जोडा मिलाऊ भनेर आइदिन्छ। नेपाल खाद्य संस्थान भनेर याद गर्ने, खाद्य संस्थान व्यापारिक हो। खानेपानी, खानेपानी चाहिँ हाम्रो जनउपयोगी, यो पनि जान्नुहोला साथीहरू। कृपया यसै च्याप्टरमा राजमार्ग सम्बन्धी पनि छ, प्लिज राजमार्ग, यो राजमार्गको लगभग आउट प्रश्न, यसबाट छोटोबाट लामो, लामोबाट छोटो, एनएच कति दूरी, यसको दूरी मैले भनिदिइसकेँ अस्ति, कुन कुन पढ्ने एकदमै महत्त्वपूर्ण महत्त्वपूर्ण भनिदिइसकेको छु, तिनीहरू पढ्नुहोला है। जस्तै यिनीहरूमा भन्छ छोटोदेखि लामो दूरी, सपोज कसरी जान्नुहुन्छ अरनीको, यिनीहरू हेर्नुहोला कुन ठाउँदेखि कुन ठाउँसम्मकोलाई भन्छ, बीपी हाइवे, पृथ्वी राजमार्ग है र सिद्धार्थ। यस्ता हेर्नुहोस् त, यिनीहरू गएर हेर्नुहोस् त एकचोटि सरसर्ती सरसर्ती गएर हेरिहाल्नुहोस् है। अर्को छ विज्ञान प्रविधि। हामी 1.8 मा विज्ञान प्रविधि, यहाँबाट 3टा प्रश्न 6 मार्क्स। हेर्नुहोस् त, हामीले 4 गऱ्यौँ प्लस 3, यो गऱ्यौँ भने त 10वटा प्रश्न 20 मार्क्स। के कुरा गर्नुहुन्छ तपाईँ, मार्क्स ल्याउन गाह्रो छ? गाह्रो छैन नि। हेर्नुहोस् त, सरी साथीहरू, एकदमै ब्याट्री लो भयो, मैले अफ गर्छु हस्। ब्याट्री लो भयो, मैले विज्ञान प्रविधि भोलि जोड्छु, अब अफ हुन्छ। अघिको 1 घन्टाको भिडियो खेर गयो है, 1 घन्टाको पुरै खेर गयो र मैले अब यहीँनिर अफ गर्ने निर्णय गरेँ। हस्, धन्यवाद। आइक्यू धेरै गर्नुहोस्, बेस्ट अफ लक साथीहरू। यसबाट विज्ञान प्रविधिबाट म भोलि एकदमै महत्त्वपूर्ण 3टा प्रश्न आउँछ, 6 मार्क्स जोक होइन है। हस्, धन्यवाद।